त सँगै उभ्नु न, उभ्नु न, उभ्नु न।
ल
कति पनि छैन।
हेर्नु, त्यत्रो त्यत्रो अग्लो मान्छे मायामा यो अग्लो होचोसँग सरोकार हुँदैन। किन आज चाहिँ हाम्रो फ्रेममा चाहिँ विशेष गरी सबभन्दा अग्लो हाम्रो सोमराज
सम्राट
सागर तामाङज्यू चाहिँ हुनुहुन्छ। सागर तामाङज्यू र उहाँहरू दुवैजनाको जोडी चाहिँ आज हामी भेट भएको छ होइन। त्यसले गर्दाखेरि हामी एकदमै खुसी साथ गफसफ गर्नेवाला छ र हाम्रो सागर तामाङज्यू चाहिँ यतातिर छ र उहाँको मिसेस हो। र हामी चाहिँ अब अगाडि पनि तपाईँहरूले देखिराख्नु भएको छ, फ्रेममा चाहिँ हामी चाहिँ बसिराखेको छौँ होइन।
डाइरेक्ट
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ विशेष कुराकानी गर्नेवाला छौँ। अनि सोमराज आफू चाहिँ यहाँ बस्नु न, यहाँ अलिकति घाम त्यता भयो क्या, बहिनी त्यहाँ बस्नु त, बहिनी त्यहाँ बस्नु। अनि हामी तिनजनाको विशेष चाहिँ गफसफ हुनेवाला भइरहेछ। विशेष किन मैले सोमराज हो, उहाँको चाहिँ नाम चाहिँ सोमराज हो, तर विशेष गरी सागर भनेर चाहिँ उहाँलाई चिनिन्छ र उहाँको मिसेस हुनुहुन्छ यता। उहाँहरू दुवैजना चाहिँ नुम बजारमा चाहिँ यो सोनम लोसार आइरहेको छ नि त। सोनम लोसारको अवसरमा चाहिँ नुम बजारमा कार्यक्रम भएको छ। त्यो कार्यक्रममा सायद आउनुभएको होला तपाईँहरू होइन, दुईजना हो किन भन्नु त। अनि त्यहाँदेखि अब सागर कसरी दिन बितिरहेछ, सुरु गरौँ न सागरदेखि नै कुरा। के गर्दैछ अहिले नि
अलैँची बारतिर यसो दौडिँदैछु।
विशेष अलैँची नै? अनि अलैँची त यसपटक त एक मनको लाख कट्यो होइन, लाख कट्यो। अनि लाख कट्दाखेरि कति मन ल्याइयो यसपटक?
एक मन।
एक मन त ल्याइयो नि त होइन, 1 लाख हो सिधै। अनि के छ बहिनी खबर चाहिँ
मेरो ठिकै छ।
ठिकै छ नि? एकदम दम्पत्य जोडी दुवैजनाको रमाइलो तरिकाले बितिरहेछ नि त होइन।
अँ।
अनि त्यहाँबाट सोमराज भाइ र दुवैजनालाई चाहिँ धेरै समयपछि मात्रै मैले बजारमा देखेको है, नत्र भने सोमराज एक्लै एक्लै हिँडिराख्ने, सागर एक्लै एक्लै हिँडिराख्ने, अनि बहिनी चाहिँ फेरि घरमै छोड्ने।
हजुर।
हुन त फेरि अब हाम्रो नेपालमा चलनै छ श्रीमतीहरू घरमा बस्ने, हामी श्रीमानहरू चाहिँ बाहिर यता त्यता होइन, इष्टमित्र भेटघाट सबै मिलाएर आउने। अनि विशेष गरी अनि अहिले के चाहिँ यो चाहिँ छ नि त, जुन छ नि त यो के अरे यो सोनम लोसार, सोनम लोसारमा चाहिँ के हिजो के भयो, राम्रै नाचियो
म चाहिँ नाचेँ नि।
हो? आफू नाच्यो, यता बहिनी पनि नाच्नुभयो
नाच्नु।
नाचेन।
हो? सोनम लोसार मनाइँदैछ। खास सोनम लोसार त यो 9 गते होइन त, भोलि हो लोसार चाहिँ, तर 5 गते नै हाम्रो सुरु भयो।
अब आज गइहाल्छ हामी।
त्यसले गर्दाखेरि त्यो सोनम लोसार चाहिँ मनाउँदैछौँ होइन त, रमाइलो भइरहेछ।
हजुर।
अनि बहिनी चाहिँ कुन तामाङ?
म बमजन हो।
बमजन तामाङ। आफू चाहिँ के तामाङ?
म जिरगाङ्गे।
जिरगङ्गे तामाङ। जिरगङ्गे तामाङ र बमजन तामाङ बिचमा चाहिँ बिहेबारी पनि चल्छ। अनि तपाईँहरू बिहे गर्नुभएको कति वर्ष पो भयो सम्झिनु त? 2 वर्ष पुरा हो नि? 4 वर्ष भइसक्यो? ए 4 वर्ष भइसकेको छ। 4 वर्षको दम्पति जोडीको यात्रा भनेको रमाइलो तरिकाले नै भइरहेछ होइन त। अनि मलाई चाहिँ के लाग्छ भने सोम सागरजी चाहिँ अब अग्लो मान्छे हो नि त यहाँ, अब प्रायः मकलु गाउँपालिका जिल्लामै पनि नुमको अग्लो मान्छे भनेपछि चिन्छ होइन।
हजुर।
अनि यस्तो अग्लो मान्छेसँग बिहे गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो भइरहेछ।
रमाइलो, गर्व लाग्छ नि।
लाग्छ।
कतिको श्रीमानलाई माया गर्नुहुन्छ तपाईँ?
मैले धेरै गर्छु नि।
धेरै माया गर्छु नि। सागर आफू कति श्रीमतीको माया गर्छु?
आफूलाई भन्दा धेरै माया।
आफूलाई भन्दा धेरै माया गर्छु नि होइन। जस्तै अब म चाहिँ मेरो श्रीमतीसँग 40-60को माया गर्छु भनेर म भन्छु होइन। आफूलाई सयमा कति प्रतिशत बुढीलाई माया गर्छु श्रीमतीलाई? 40 सयमा 40-60 नै हो, 60% बुढी माया गर्छु नि होइन। आफूले भन्दा धेरै भनेपछि त 60 हो। अनि तपाईँले पनि श्रीमानलाई माया गर्नुहुन्छ होइन त।
गर्छु।
अनि कहिलेकाहीँ ठकठक ठुकठुक झगडा हुन्छ?
अलिअलि
अलिअलि त भइहाल्छ नि व्यवहारमा त।
जसको पनि हुन्छ त्यो त होइन,
त्यो त
थोर थोरै।
अलिअलि चाहिँ भइहाल्छ होइन।
भइहाल्छ।
तर मायामा चलेछ, त्यो दुईजनै माया परेरै बिहे गरेको होइन त।
जे होस् होइन, अब होइन, श्रीमती श्रीमान भएपछि माया दायाँ त भइरहनु पर्छ।
भइहाल्छ नि, हुनु पनि पर्छ, कहिलेकाहीँ खडाखुडुक पर्छ, त्यो पनि सामान्य कुरा भइहाल्छ होइन। त्यति कुरा त फेरि यो सागरजीसँगको लामो मेरो सङ्गत हो। सागर बुझ्ने मान्छे हो क्या अब, किनभने बुझ्ने श्रीमान पाउनुभयो तपाईँ।
हो त। हजुर।
तपाईँको शुभ नाम चाहिँ के पो भन्नुभयो?
मेरो रिता तामाङ हो।
रिता तामाङ।
हजुर।
अनि यता त सागर तामाङ भइहाल्यो। सागर तामाङ त आजभन्दा लगभग हामी 14-15 वर्ष अगाडिदेखि नै नजिक छु।
हजुर।
अनि के सागर, अनि अलिक अलैँची उत्पादनको अलावा के गर्दैछु?
अहिले फाँडफुँड
फाँटफुँड हुँदैछ नि। अनि परिवारमा चाहिँ साँच्ची मैले सोध्नै बिर्सेको, तपाईँहरू को को हुनुहुन्छ परिवारमा?
दुईजना मात्रै
परिवारमा त हामी दुईजना मात्रै छौँ।
दुईजना छुटेको, मूल घरदेखि छुटिसकेको?
छुटेको।
छुटेको
ए के छ छोराछोरीहरू बालबच्चाहरू छ कि?
छैन।
बालबच्चा 4 वर्ष बिहे भइसक्यो, बालबच्चा भएको छैन?
छैन, नबनाएको।
ए अब के नभनाएको, अब फ्यामिली प्लानिङ हुँदै होला नि त। अब चाहिँ फ्यामिली बच्चा पनि हुन्छ, अनि त्यसपछि चाहिँ फ्यामिली प्लानिङ भइरहेको होला। अनि खास बसाइ चाहिँ यो मकलु गाउँपालिकाको यो त नुम बजार भयो, यहाँदेखि चाहिँ कति टाढा तपाईँहरूको बसाइ?
उ त्यो पारी
यो पारी होइन त? ए न्याक, न्याक होइन त?
यहाँ अलिकति तल्लोपट्टि बस्छ,
न्याकमा चाहिँ न्याकको चाहिँ तल्लोपट्टि त्यहाँको रमाइलो ठाउँ छ। तपाईँहरू सिङ्गल एउटै खोङ्लाखाङै हो त?
खोङ्लाहाङ त्यहाँ बस्छ अहिले हामी।
ए खोङ्ला, अहिले चाहिँ खोङ्लाखाङ। वास्तवमा त न्याक हो नि त, घर जग्गा जमिनहरू सबै हो त, तर बसे चाहिँ अहिले खोङ्लाखाङ।
त्यतै हो।
त्यसो भनिरहेको सागरजी ससुराल चाहिँ कुन ठाउँ?
ससुराल त तल धुपु खानी गाउँ।
धुपु हो, खानी गाउँ। ए खानी गाउँ धुपु।
हजुर,
तपाईँहरूको त्यहीँ बसोबास कि पछि बसे सरेर जानुभएको त्यहाँ?
त्यहीँ बसी बसी।
बसोबास नै त्यहाँ हो। ए त्यहाँ बसेर अनि ससुराल धुपु नुमको मान्छे तपाईँहरू के फोन कन्ट्याक्टमा भएको कि भेट कि बजार हजारमा? फोन कन्ट्याक्टमै। कति महिना जति लभ पर्यो सागरजी? नढाँटी भनौँ त।
हामी त मात्र एक हप्ता।
एक हप्ता बोलीचाली भएपछि त्यो बिहे गर्ने निर्णय पुग्नुभयो। अच्छा, एक हप्ता बोलीचालीमै भनेपछि ठिक छ, तपाईँहरूको एकदम चोखो क्लियर सम्बन्ध रहेछ।
हजुर,
एक हप्तामै भनिसकेपछि त एक अर्का बिचमा राम्रो नबुझिकन टट मागी बिहे जत्तिकै पो भएछ त होइन? अनि के ससुरालले सहजै स्वीकार्यो त? आफूले त भागी बिहे गरेको होला,
स्वीकार्यो, स्वीकार्यो।
आफूहरू भाइरल जोडी।
कराउनु त कराइहाल्नुहुन्छ नि होइन, आमा बाउ हो, उहाँहरूले सताउनेहरू है।
कराउनु त कराइहाल्छ। हो। परिवारको चाहिँ कुन छोरी तपाईँ?
म जेठी हो।
जेठी हो? कति बहिनी हुनुहुन्छ?
हामी दुईजना, तिन भाइ माइतीहरू।
ए ए अनि तपाईँलाई यस्तो अग्लो हेर्दाखेरि डर लागेन?
होइन, मलाई डर लागेन कि त्यस्तो अवस्थै होइन कि।
डर लागेन एउटा पनि? अनि अब तपाईँको तुलनामा त निकै अग्लो छ नि त। मैले त यसो हेर्नुपर्छ सागरलाई होइन?
एकचोटि उभिएर देखाइदियो
लु उभिएर देखाउँ त कति अग्लो। तपाईँहरू दुईजना यहाँ उभौँ त, सँगै उभ्नु न, उभ्नु न, उभ्नु न।
ल।
कति पनि छैन यति मात्रै।
हेर्नु, त्यत्रो अग्लो मान्छे, त्यत्रो अग्लो मान्छेसँग तपाईँ त त्यति आउँदो रहेछ होइन? अनि भनेपछि तपाईँको अग्लो मान्छेको होइन जीवनसाथी माया पो ठुलो कुरा त होइन मान्छेको।
अँ
तपाईँले उहाँलाई माया गर्नुहुन्छ होइन, अब सागरजीले पनि तपाईँलाई माया गर्नुहुन्छ। तपाईँहरू बिचमा अग्लो होचोसँग केही सरोकार नहुँदो रहेछ नि त होइन मायामा।
अँ।
अब छ्याङ्गै देखिरहेछ सागरजी, यत्रो खुलेरै अग्लो देखिन्छ। अलिकति यहाँ आउनु त, यहाँ आउनु त, यहाँ चाहिँ छ्याङ्गै खुट्टा पनि देखिनु पऱ्यो नि त दुईजनाकै। तपाईँ आउनु त, हेर्नु त, यस्तो मायामा यो अग्लो होचोसँग सरोकार हुँदैन, किनभने तपाईँले माया गर्नुहुन्छ, उहाँलाई पनि माया गर्नुहुन्छ होइन। अब दर्शकवृन्दहरू तपाईँहरूले देखिसक्नुभयो उहाँहरूको चाहिँ हाइट। मेरो पनि सागर त मैले त यसो हेर्नुपर्छ माथि होइन, यस्तो अग्लोमा। अनि फेरि उहाँको मिसेस चाहिँ यस्तो, उहाँहरूको प्रेम सम्बन्धमा बिहे भएको। अनि तपाईँहरूलाई केही भन्नु छ दर्शकवृन्दहरूलाई चाहिँ के भन्नु मन लाग्छ त? तपाईँहरूको जोडी देखेर के सिक्नु पर्यो अरूले? हाम्रो जस्तै मिलेर बस्नु पर्यो भन्नु पर्यो नि त होइन आफूहरूलाई त होइन? गुड। अनि भन्दै अब तपाईँले चाहिँ अब तपाईँहरू यसरी अन्तर्वार्तामा यो युट्युब च्यानलमा तपाईँहरूलाई चाहिँ ल्याउँदाखेरि केही गुनासो छ कि छैन नि होइन? तपाईँहरूलाई खुसी नै छ नि, किनभने अन्तर्राष्ट्र सबैले देख्छ नि त तपाईँहरूको जोडीलाई होइन? तपाईँहरूलाई चाहिँ अब विशेष म आजको फ्रेममा चाहिँ धन्यवाद दिन चाहन्छु है त। अनि दर्शकवृन्दहरू उहाँहरूको जोडी तपाईँहरूले देखिसकेपछि कस्तो लागेछ कमेन्ट गर्नुहोला र यो भिडियो चाहिँ कस्तो लागेछ सेयर पनि गरिदिनु होला है त। भन्दै आजको हाम्रो भिडियोदेखि चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।